मलाई के?
साला कति बनाएको बना, तर मेरो घर पनि काठमाडौँ, यो कुरा त याद राख, जुन दिन भेट्यो नि लत्ताले हान्छ तँलाई म।
ठिक छ, अब केले हान्ने त्यो तपाईँको कुरा हो, तर अब मैले थाहा पाइसकेँ तपाईँ अब घन्टीको समर्थक हुनुहुँदो रहेछ।
हो, म भन्छु, म घन्टीको समर्थक हो। त जस्तो केपी ओलीको झोले होइन कि अर्काको दुख बुझ्दैन, क्षेत्रका नामले मान्छे देश लुट्ने काम गर्दैन म। कुरा बुझिस् नि मुजी?
ए, अनि घन्टीको के यो चाहिँ राजनीतिक संस्कारै यही हो, गाली गर्ने कि के हो?
तिमी जस्तो मान्छेले, तँ जस्तो मान्छेले गाली होइन के, तँ जस्तो मान्छेले गाली होइन, तँलाई हान्ने हो के? संस्कारको कुरा गर्छ तिमी? संस्कारको कुरा गर्छ झोले भोसडीवाला।
ए होइन, अब मैले त अब राम्रो संस्कारले हुर्किनु भएको हो कि भन्ने सोचिरहेको थिएँ।
संस्कार तेरो मेरो लाडोमा मुजी, तेरो राम्रो राम्रो संस्कारको कुरा गर्छ मुजी, झोले भोसडीवाला।
ठिक छ, अब तपाईँहरूको ट्रेनिङ नै त्यही हिसाबले भएको हुँदो रहेछ। अब के गर्नु?
त पक न, त पक।
तर तपाईँको कारणले गर्दाखेरि सुन्नु, आशा लाग्दो नेतृत्वहरू पनि बदनाम भइराखेका छन् है, यो कुरा चाहिँ याद राख्नु।
ए मुजी, त पक न, त पक तँ मुजी, मलाई आउन देन भोसडीवाला।
ल ठिक छ, आउनुहोस् होइन, अब सरकार पनि तपाईँहरूकै छ क्यार।
मेरो घर पनि काठमाडौँ रे भोसडीवाला, त यो भिडियो बना, तर सोचे सम्झेर बना है।
ठिक छ, होइन, म भिडियो त म बनाइ नै रहेको हुन्छु।
साला ग्यासको मूल्य बढ्यो, फल्ना भयो,
स्पष्ट खबरदारी, हरेक सामाजिक मुद्दाको स्पष्ट खबरदारी गर्ने पहिलो काम मेरो सुदीप दाहाल भार्गवको हुनेछ, यति कुरा याद राख्नुहोस्।
त मुजी साला झोली हो, तिमीले केही गर्न सक्दैन, अरूको खेदो मात्रै गर्छ।
अरूको कसैको खेदो खाने होइन, मैले त खबरदारी गरेको हो।
खबरदारी गरेको भोसडीवाला, हाँ? खबरदारी त किन गर्नु?
ल ठिक छ, अब म होइन, सुन्नु, म अब तपाईँसँग
पहिला त्यो बुझ। पहिला त्यो खबरदारी गर्नु, खबरदारी गर्नु राम्रो काम हो, कुरा बुझिस् नि? खबरदारी गर्नु राम्रो काम हो।
सुन्नु, तपाईँहरू सुन्नु,
के हुँदैछ पहिला त्यो कुराको जानकारी राख भोसडी।
हामी भनेको सभ्य भाषामा हुनेवाला सरकार अथवा भएको विगतका सरकारहरूलाई पनि स्पष्ट
कुन सभ्य भाषाको कुरा गर्छौ तिमी? कुन सभ्य भाषाको कुरा गर्छौ तिमी भन त?
होइन, तपाईँहरू जस्तो हामीलाई त्यस्तो संस्कार छैन। हाम्रो राजनीतिक संस्कार कस्तो छ भन्दाखेरि हामी मदन भण्डारीज्यूको लेगेसीबाट आएका राजनैतिक व्यक्तित्वहरू हौँ। हामी मनमोहन अधिकारी जस्ता व्यक्तित्वहरूलाई हेरेर उहाँहरूलाई आदर्श मानेर आएका व्यक्तित्वहरू हौँ। तपाईँहरू भनेको सुन्नु, तपाईँहरू भनेको त्यो ऱ्याप ब्याटलमा जे पायो त्यो अपशब्द बोल्ने व्यक्तिहरूको नेतृत्वमा त्यो राजनीतिक संस्कारबाट
अहिले कहाँ देखेको छ? अपशब्द अहिले कहाँ देखेको छ? पछि हेर्ला नि भोसडीवाला।
होइन, तपाईँले अघिदेखि बोलिराख्नु भएको छ होइन, अब ठिक छ, अब बोल्नुभयो। तपाईँ अहिले अब यो युएईको नम्बर छ, तपाईँले त्यहाँबाट मलाई फोन गरिराख्नु भएको छ, केही राम्रो सुझाव दिनको लागि फोन गर्नुभएको रहेछ भन्ने मैले सोचेको थिएँ। तर तपाईँले त अब यही प्रकारले गर्ने हो भने यस्तो तपाईँहरूको राजनीति धेरै टिक्दैन है। ल।
दुनियाँमा यतिको काण्डहरू भइरहेको छ, यति अहिले दुनियाँमा सिचुएसन यस्तो छ, नेपाल
ठिक छ, अब दुनियाँको काण्डहरू अब त्यो अलग विषय भयो होइन।
पनि जानकारी छैन, अनि ग्यासको मूल्य बढ्यो रे, फलानु बढ्यो रे, ढिम्कानु बढ्यो रे भोसडीवाला। अहिले त बालेनको सरकार पनि छैन रे भोसडीवाला।
ल ठिक छ त, अब तपाईँको मान्छेको सरकार बन्दैछ, अब ठिक छ, अब सबको मूल्य घटाइदिन अब पावर लगाइदिनुहोस् है ल।
सबै गर्छ।
ल ठिक छ, अरू केही छ त? ल केही छ भने भन्नुहोस्, नत्र मैले कल राख्थेँ है त।
सचेत भएर भिडियो बना, वार्निङ दिँदैछु।
ल हस्।
मेरो नजर प्रत्येक होइन, प्रत्येक घन्टा, प्रत्येक मिनट।
तपाईँको नाम चाहिँ के हो? परिचय पनि खुलाइदिनु न।
किन खुलाइदिनु पर्यो?
हजुर?
त को हो? त को हो?
अनि तपाईँले कल गरिराख्नु भएको छ मलाई अनि।
गर्छु नि, गर्छु। भोसडीवाला फेरि बना न, फेरि गर्छु। फेरि बना, फेरि गर्छु।
ल ठिक छ, ल गर्दै गर्नु होला, धन्यवाद है त। ल राधे राधे।
यहाँ साला।